डोटी राम्रो डडेलधुरा, अछाम राम्रो साँफ्या, मलाई पनि उडाइ लैझा हिमचोलीका डाँफ्या, मलाई पनि उडाइ लैझा हिमचोलीका डाँफ्या। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। स्रष्टाहरूमा समर्पित कार्यक्रम चौतारीमा आज हामीले एकजना अत्यन्त विशिष्ट श्रेणीको कलाकार, गायनको अब्बल दर्जाको कलाकार सीता थापालाई निम्त्याएका छौँ। लोकगीत र लोक क्षेत्रको एउटा हस्तीका रूपमा हामीले सीता थापालाई लिने गरेका छौँ। धेरै लोकगीतका भाकाहरूमा उहाँले स्वर दिनुभएको छ। म वरिष्ठ लोकगायिका, दोहोरी गायिका सीता थापालाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते दाइ। हजुर, धन्यवाद।
कस्तो अनुभूति भइराखेको छ नेपाल टेलिभिजनको यो चौतारी कार्यक्रममा आउँदाखेरि? तपाईँ त सुप्रसिद्ध गायिका, कस्तो अनुभूति गर्नुभएको छ?
एउटा चेली चाहिँ धेरै वर्षपछि माइत फर्केर आए जस्तो अनुभव भयो दाइ मलाई आज। त्यहाँमाथि पनि मेरो श्रद्धेय दाइ हजुर, मेरो गुरु हजुरसँग यसरी यस्तो मञ्चमा बसेर सँगै बोल्न पाउँदा असाध्यै आफूलाई भाग्यमान ठानेको छु दाइ।
भाग्यमानी त हामी छौँ। एउटा चेली, गाउँबाट आएको चेली, जसले सहरमा आएर गाउँका भाकाहरू पस्काउनु भयो, धेरै क्यासेटहरूमा स्वर दिनुभयो, नेपालको संस्कृति यस्तो छ है भनिकन सबैका सामु जानकारी गराउनु भयो।
हजुर हजुर हजुर,
हामी पो आभारी छौँ त तपाईँका प्रति।
धन्यवाद दाइ।
हजुर, अब यहाँ गाउँको मान्छे, गाउँको परिवेशलाई गीतमा उतारेको मान्छे, गाउँका भाकाहरूलाई माया गरेको मान्छे, भन्नुहोस्, लोकगीत र गाउँको परिवेशलाई हामीले राजधानीमा ल्याउँदाखेरि अहिलेको अवस्थामा कस्तो यहाँलाई अनुभूति भइराखेको छ?
हजुर हजुर हजुर।
गाउँ, सहर र लोकगीत
अब पहिलाको तुलनामा भन्ने हो भने त अब पहिला जुन बेलामा हामी यो क्षेत्रमा आएको थियौँ त्यो बेलामा चाहिँ हामी साँच्चीकै लोकगीतै गाउन आएको जस्तो लाग्थ्यो। तर अहिले समय सान्दर्भिक गीतहरू आउँदाखेरि अलिकति त्यसलाई फरक ढङ्गले पस्केको हो कि जस्तो भइरहेछ मलाई दाइ।
फरक ढङ्गले पस्केको।
हजुर,
गीत त तिनै हुन्, केही परिमार्जन गरिएका छन्, तर पस्कने ढङ्ग फरक भयो।
तिनै हुन्। हजुर हजुर, फरक भयो। सायद सुन्ने दर्शकहरू पनि फरक भएको हो कि जस्तो लाग्छ मलाई।
समयको परिवेश अथवा परिवर्तनको यो समयले यस्तो जन्माएको पनि हुनसक्छ।
हजुर हजुर दाइ, हजुर
अब त्यतातिर फर्कौँ। जुन बेला यहाँले 2052 साल, 62 साल अथवा 50 साल यताको समयमा गीत गाउनुभयो, झर्रा झर्रा भाकाहरू लिएर आउनुभयो, त्यो समयतिर फर्केर हेर्दा कुनै गीतबाट हामी सुरुवात गरौँ।
हजुर हजुर। सुरुमा अब फर्केर हेर्दा त मैले एउटा मगर भाषाबाट सुरु गरेको दाइ।
रेडियो नेपालमा
हजुर, यो पुसको 27 गते पृथ्वीनारायण जयन्ती हुन्थ्यो त्यो बेलामा रेडियो नेपाल।
एकता दिवस,
हजुर, फुलबारी कार्यक्रम भनेर एउटा भाषाभाषी गीतहरू राख्नुहुन्थ्यो अनि त्यसमा मैले गाउने मौका पाएँ। त्यसमा मैले आफ्नो भाषाको, मगर भाषाको, हजुर,
कृपया थोरै भए पनि,
एकदमै धेरै वर्ष अगाडिको भएर मलाई चाहिँ अलिक गाउन चाहिँ गाह्रो हुन्छ दाइ।
एक लाइन भए पनि संस्मरणका लागि।
यो आफ्नै भाषाको थियो। मै हो कुलानुवा कुलानुवा, मै हो कुलानुवा कुलानुवा, ngacha ilang mua mai mangna, ngacha iya mua i mangna, मै हो कुलानुवा कुलानुवा, ngacha इला मुवा बनाङ्न। यो चाहिँ भनेको आमा तिमी कहाँ गयौ कहाँ गयौ, म त यहाँ एक्लै घरमा छु, आमा तिमी कहाँ गयौ, म त एक्लै वनमा छु भनेको हो खास।
कस्तो मिठो भाषा, आमालाई सम्झने।
हजुर हजुर हजुर
बडा महाराजा धीराज पृथ्वीनारायण शाहले नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो भन्नुभयो।
हजुर।
देशलाई एकताबद्ध गर्नुभयो।
हजुर।
त्यसैले नेपाल आमालाई सम्झँदै बडा महाराजा धीराज पृथ्वीनारायण शाहलाई पनि नमन गर्दै यहाँले यो भाषा अगाडि ल्याउनु भयो।
हजुर। हजुर, मौका पाएँ, मैले मौका पाएँ।
धन्यवाद छ, धन्यवाद छ।
हजुर।
आदरणीय दर्शकहरू, सीता थापा यस्तो गायिका हुन्, एकपटक त्यो शैली, त्यो शब्द, त्यो भाव बुझेपछि सर्र त्यो रिल जस्तै घुम्ने, किताबका पाना पल्टाए जस्तै पल्टाएर सर्र गाउन सक्ने व्यक्ति। धेरै गीतहरू छन्। गालैमा रहेछ डन्डीफोर, हैन, यो कति सालमा गाउनुभएको?
हजुर। हो। यो चाहिँ मेरो सायद यो 56 सालतिरको हुनपर्छ।
ल कृपया यो गीतलाई अलिकति गाइदिन म अनुरोध गर्दछु। त्यो बेलाको गीत
यो चाहिँ एल्बममा धेरै चलेको, त्यो बेलामा चाहिँ हाम्रो क्यासेट हुन्थ्यो, रिल हुन्थ्यो, रिलको जमाना थियो त्यतिखेर निकालेको। यो गीत गाउँदा चाहिँ म शिशिर काफ्ले भाइ, कृष्ण राणा भाइ अनि गीता देवी मेरो साथीलाई सम्झन चाहेँ। हामीले मिलेर गएको थियौँ। त्यो बेलामा लाइभ रेकर्डिङ हुन्थ्यो। हे बोलाउ भने मायालु चालामा, बोलाउ भने मायालु चालामा, काफल गेडी फलेछ गालामा, गालैमा रहेछ डन्डी फोहोर, माया लाउ भने हुन्छ क्यारे बोर, माया लाउ भने हुन्छ क्यारे बोर। यही हो दाइ।
कस्तो जमाना थियो है त्यो बेला।
एकदमै रमाइलो हो।
रातो बत्ती बल्थ्यो, एकैपटक गाउनुपर्ने, सुरुदेखि अन्त्यसम्म शब्द कण्ठै गर्नुपर्ने,
हजुर। बिचमा बिचमा अलिकति बिग्रियो भने फेरि सुरुबाट गाउनु पर्थ्यो। त्यो जमानामा रमाइलो थियो त्यो।
अत्यन्तै रमाइलो, मेहनती।
हजुर हजुर हो।
त्यसपछि उनीको पछ्यौरी, घर त पूर्व हो, चाँगु नारायण थान, अब अर्को अझ धेरै चलेको, सबै चलेका गीतहरू, हजुरबाले भनेथे, यो त फिल्मको गीत हो क्यार,
हजुर, फिल्मको गीत हो यो, मैले 58 सालमा गाएको।
यसलाई अलिकति बाटो देऊ न त, अलिकति गुनगुनाऊ न त।
यो चाहिँ मैले त्यो बेलामा लगातार मैले 3-4वटा फिल्मको गीतहरू गाउने मौका पाएको थिएँ। त्यो बेलामा चाहिँ यस्तो हुन्थ्यो, यो टाइपको गीत छ, यो स्वर भएको गायिकालाई गाउन लाउनुपर्छ भनेर उहाँहरूले नै खोज्नुहुन्थ्यो। म त्यतिखेर दोहोरी गीतहरू एल्बमहरू गाउँथेँ अनि शम्भुजित सरले खोज्नु भएको रहेछ अनि मलाई गाउने मौका दिनुभयो। यो हजुरबाले भनेथे अग्निपथ फिल्मको, थोरै सुनाउँछु सरलाई सम्मान गर्दै।
अग्निपथ फिल्मको
हजुर। हजुरबाले भनेथे औला भाँची गनेथे, हजुरबाले भनेथे औला भाँची गनेथे, नातिनीलाई कुन चाहिँ कुन चाहिँ कुन चाहिँ केटा छानु भनेर, फन्को मारेर फन्को मारेर को लान्छ हेरौला झ्याइ झ्याइ पारेर। यही हो।
चल्तीको भाका।
हजुर।
हजुर। अब यहाँले लोकगीतका भाकाहरू पूर्वका पनि धेरै टिप्नुभयो, यो काठमाडौँ भ्याली वरिपरिका भाकाहरू त धेरै ल्याउनु भयो।
हजुर। हजुर।
जस्तो शिवनारायण जोशीले पनि यी भाकाहरू सजीव रूपमा उतारेको हामीले थाहा छ, होइन?
हजुर हजुर हो हो।
ध्रुवराज खड्का जस्ता व्यक्तिहरूले, तीर्थ कुमारी जस्ता व्यक्तिहरूले पनि।
हजुर हजुर हजुर।
कस्तो लाग्छ लोकगीतको सेरोफेरोमा अहिले ती भाकाहरू जीवित छन् जस्तो लाग्छ कि केही परिमार्जन भएका नौलोपन थपिएको जस्तो लाग्छ?
अलिकति हाम्रो लोकगीतहरूमा पहिलाको जस्तो मौलिकता चाहिँ हराएकै छ। जस्तो अब पहिला चाहिँ हामीहरूले गाउँतिर बजेको गीतहरू गाइन्थ्यो, गाउँमा अब मेला महोत्सवमा गएको, पूजाआजामा गाएको गीतहरू ल्याएर रेकर्डिङ गरिन्थ्यो भने एकदमै त्यो ठेट हुन्थ्यो। अब अहिले चाहिँ त्यो चारवटा तिनवटा भाकालाई ठ्याक्क मिक्स गरेर गाउँदाखेरि अलिकति फरक नै भएको छ। पहिलाको जस्तो एकदमै मौलिक छैन, ठेट छैन।
फरक भएको छ। यो फरक हुनको कारण के रहेछ? मान्छेहरू लोकगीत लोक संस्कृतिका प्रति बढी अनुसन्धान गर्न, बढी भाकाहरू, शब्दहरू, लयहरू खोज्नको लागि अल्छी मानेका हुन् कि अथवा सहरवासी भएर यो बदलिँदो परिस्थितिलाई सम्हालेका हुन्?
हो, यो चाहिँ हो।
कस्तो जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ एकदमै दाइ, अब कस्तो भयो भने पहिला पहिला लोकगीतहरू खोज्न गाउँमा गइन्थ्यो, हामी पनि गाउँमा गएर प्रोग्रामहरू गर्दाखेरि त्यहाँ गएको गीतहरू ल्याउँथ्यौँ नि होइन। तर अहिले चाहिँ उहाँहरू कोठामै बसेर बजाउनुहुन्छ गीतहरू, हार्मोनियम बजाएर बनाउनुहुन्छ। त्यसले गर्दाखेरि अलिकति ठेट पारा नआएको मलाई चाहिँ त्यस्तो लाग्छ।
यसैमा प्रतिलिपि अधिकार त एक ठाउँमा छ नै, यो ठुलो कानुन हो प्रत्येक व्यक्तिका लागि, सर्जकहरूको लागि।
हजुर हजुर हजुर।
तर प्रतिलिपि अधिकार भएर पनि मान्छेहरूले अरूको राम्रा गीतहरू, राम्रा भाकाहरू चोर्न छोडेका छैनन्। कस्तो लाग्छ?
अलिकति मिल्छ, जे होस् अलिअलि मिल्न जान्छ। ठेट चाहिँ उहाँहरूले निकालिदिनु चाहिँ भएको छैन, अहिलेसम्म निकाल्नु भएको छैन, तर हल्का सुरुमा अथवा बिचमा अथवा कि त लास्टमा मिलेकै हुन्छ पुरानो भाकाहरू।
पुरानो भाकाहरू।
हजुर
अब अर्को गीत कुन गीत गाउनुहुन्छ?
हजुर।
यहाँको मिठो स्वर हामीले सुन्नै पर्ने हुन्छ। त्यो बेलालाई सम्झँदै यहाँले त दोहोरी पनि धेरै ठाउँमा, धेरै गाउँमा, धेरै बेला, धेरै समारोहहरूमा पनि गाउनुभयो। त्यसैले लोकदोहोरीलाई पनि बचाउने एउटा कलाकारका रूपमा हामी सबैले यहाँलाई हेर्ने गर्दछौँ। अब कुन गीत गाउनुहुन्छ त?
म चाहिँ खास गरी लोक दोहोरीको कुरा गर्नुभयो दाइले, त्यो गर्दा फर्केर हेर्दा चाहिँ म लाइभ दोहोरी गाउने हो खास गरी एकदमै।
हो।
हजुर, म 54 सालमा, म सानै थिएँ, 54 सालमा गएर म बुटोलमा चाहिँ नगरपालिकाले कम्पिटिसन गरेको थियो, 14-15वटा नगरपालिकाले। त्यो बेलामा म र बद्री पराजुली दाई फर्स्ट भएको थियौँ। त्यसपछि आएर फेरि मैले भृकुटी मण्डपमा यो दिपेन्द्र सरकारको जन्म जयन्तीमा गर्नुभएको थियो। त्यो बेलामा चाहिँ हामीले त्यो बेलामा 5वटा क्षेत्रबाट आउनु पर्थ्यो। म चाहिँ पूर्व क्षेत्रबाट आएँ, जनकपुर अञ्चलबाट आएँ होइन, मध्यपूर्वबाट आउँदाखेरि म चाहिँ थर्ड भएको थिएँ त्यो बेलामा। त्यो बेलामा चाहिँ व्यक्तिबाट नआउने, ठाउँ ठाउँ ठाउँबाट कम्पिटिसन गराउनुहुन्थ्यो। त्यसपछि गएर अधिराज्यव्यापी गर्दाखेरि फेरि एकाडेमीमा साधना कला केन्द्रले गर्दा त्यो बेला म फर्स्ट भएको थिएँ। तिनवटामा चाहिँ मैले एकदमै लाइभ दोहोरीबाटै म अगाडि आएको थिएँ। त्यसले गर्दाखेरि पछि एल्बममा चाहिँ मैले पछि गएको हो खास गरी। सुरुमा त म कम्पिटिसनमै हिँड्ने हो, लाइभ दोहोरी गाएर कम्पिटिसनमा।
लोकदोहोरी।
हजुर। अनि अब यसरी गाउँदाखेरि म चाहिँ जुन एल्बमहरूमा गाउँदै गएँ गाउँदै गएँ, त्यतिखेर लोकगीतको रेकर्डिङ हुँदैन थियो, के अरे भिजुअल हुँदैन थियो दाइ। अनि इमेज च्यानलले जम्मा बिहान 9 बजे समथिङ 8-9 बजेतिर दिनुहुन्थ्यो। अनि त्यो 1.5 मिनटको मात्रै सुटिङ गर्नुभएको थियो। नवराज गोरासैन दाई, इन्दिरा गुरुङ दिदी, म भएर घर त पूर्व हो। यो पहिलोपल्ट म आफैले आफैलाई टेलिभिजनमा देखेको गीत हो।
ओह,
त्यो बेला मेरो बाबाले मलाई टेलिभिजनमा देख्दाखेरि रुनु भएको थियो। यो गीत मलाई अहिले पनि सम्झना छ होइन। त्यो गीत थोरै सुनाउँछु।
कृपया
हे आएको म त मायालाई सम्झेर माया भने हिँडेछौ लम्केर, घर त पूर्व हो, शुभ नाम के पर्यो मै पनि तिम्रै हो, अल्ला रे सान्दाजु उमेर कति भो, अल्ला रे सान्दाजु उमेर कति भो। ए हो दाइ।
यहाँले इन्दिरा गुरुङको संस्मरण गर्नुभयो।
हजुर
इन्दिरा गुरुङ अहिले हामी बिच हुनुहुन्न, अत्यन्तै मिठो गीत गाउने एउटा प्रतिभा।
हुनुहुन्न। हजुर हजुर।
उहाँको बारेमा के अलिकति केही भन्न चाहनुहुन्छ?
उहाँको बारेमा बोल्न पर्यो भने त दिन रात जाँदा नि सकिन्न दाइ, किनभने एक त म सुरुमा उहाँको फ्यान भएर आएँ होइन, म पढ्दैखेरि उहाँको गीत सुन्थेँ। त्यसपछि आएर हामी यति नजिक भयौँ दिदी र म। दिदी त अब हरेक क्षेत्रमा चाहिँ उसको राम्रो, तपाईँको अब हिन्दी गजल गाउने कि नेपाली आधुनिक गीत गाउने कि लोकगीत गाउने कि सबैमा अब्बल हुनुहुन्थ्यो, उहाँको स्वर त्यस्तै मिठो। त्यसले गर्दा उहाँसँग गाउने मैले मौका पाएँ। पहिलोपल्ट मैले उहाँलाई रिमा रेकर्डिङमा देखेको हुँ। त्यसपछि उहाँले मलाई यस्तो राम्रोसँग साथ दिनुभयो, आफूसँगै राखेर गाउन लाउनु भयो। पछि गएर हामीले धेरै गीतहरू हामी दुईजनाको आयो, जस्तो स्वर त्यस्तै व्यवहार उहाँको होइन। मान्छे अलिकति कडा कडा कसरी भन्ने भने उहाँलाई चाहिँ अन्याय गरेको मन नपर्ने, एकदम सफा चाहिने, सफा भन्नाले एकदम कुराहरू लुकाएको मन नपर्ने, प्रष्ट चाहिने त्यस्तो टाइपको व्यक्ति हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि मलाई पनि उहाँको नेचर मन परेर हामी नजिक भयौँ। यतिसम्म नजिक भयौँ कि हामीले चाहिँ एकअर्काको दुःख साट्नेदेखि लिएर हरेक कुरा नजिक भयौँ। पछि गएर मेरो विवाह पश्चात हामी अलिकति टाढा टाढा भयौँ केही वर्ष, र पछि केही वर्ष अगाडिबाट हामी छिमेकी पनि भएर बस्यौँ। त्यसपछि अब गीत पनि सँगै गायौँ, सँगै हिँड्यौँ, पछि गएर हामी छिमेकी भएर बस्यौँ। अब उहाँलाई पछि अब रोग लाग्यो, कहिले बिसेक नहुने रोग लाग्यो, त्यसपछि हामीलाई छोडेर जानुभयो। साह्रै दुःख लाग्छ।
आदरणीय दर्शकहरू, हो यो जिन्दगी एक दिन न एक दिन हामीले अन्तिम अवस्थामा पुग्नै पर्ने हुन्छ। राम थापा लोकगायनका सङ्गीतकारका रूपमा पनि स्थापित व्यक्तित्व, लालबहादुर खाती, यसै गरी जयनन्द लामा, इन्दिरा गुरुङ, यी व्यक्तिहरू, धेरै व्यक्तिहरू लोकबहादुर छेत्रीदेखि लिएर अब लोकसङ्गीतका धुरी जनकवि केशरी धर्मराज थापा लगायत धेरै व्यक्तिहरूको निधन भइसकेको छ। तर लोकगीत र लोकसंस्कृतिको यो भूमि कहिल्यै पनि नेपाली समाजबाट टाढा हुन सक्दैन। जसमध्ये समाजलाई लोकसङ्गीतको धुनलाई, लोकसङ्गीतका गेडीहरूलाई आपसमा बाँड्न सक्ने खुबी भएको एकजना चेली सीता थापा अहिले हाम्रो माझमा हुनुहुन्छ। लोकदोहोरी गायिका, लोकगीतमा पनि त्यस्तै अब्बल दर्जा भएको मिठो स्वरको धनी। यहाँले विदेशमा पनि धेरै भ्रमण गर्नुभयो। भ्रमणका क्रममा नेपाली भाषा, नेपाली सङ्गीत, नेपाली शैलीलाई त्यो त्यो ठाउँमा पुर्याउनु भयो, त्यो हामीलाई थाहा छ।
हजुर
अब माकुरी जालैमा पनि यहाँले स्वर दिनुभयो नि, के भन्न चाहनुहुन्छ
हजुर, यो त एकदमै सपना जस्तो लाग्छ दाइ।
है?
हजुर, किनभने म त सुरुमा मगर भाषा गाएँ, त्यसपछि बालगीतहरू गाएँ, त्यसपछि मैले बाल टेलिभिजनहरूमा खेलेँ। त्यसै मौकामा मैले प्रेमराजा दाई, तीर्थ दाईसँग रेडियोमा भेट्न पाएँ।
तीर्थ गन्धर्व
हजुर, अनि उहाँहरूले चाहिँ यो माकुरी जालेमा भन्ने गीत रेकर्डिङ गर्न लाग्नु भएको रहेछ। अनि म्युजिक नेपालमा मेरो चर्को स्वर, सानो फुच्ची नै थिएँ, अनि गाउने भनेर भन्नुभयो। त्यसपछि अनि यो गीत हुन्छ भनेर गाउँदाखेरि उहाँहरू जस्तो कलाकारले गाउने भनेर सोध्नुभयो। म एकदम खुसी भएँ। राममाया आछामी भन्ने साथी हुनुहुन्थ्यो, हामी दुईजनाले गाएको थियौँ धेरै वर्ष अगाडि सायद।
अहिले पनि चलिराखेको छ।
पछि फेरि अर्को रेकर्डिङ गर्नुभयो। अब हामीहरूको पालाको त कता हो, कहिलेकाहीँ सुन्छु मैले।
यहाँलाई कतिको सन्तुष्ट पार्छ लोकगीत गायिकाका रूपमा, दोहोरी गायिकाका रूपमा यहाँले धेरै नाम पनि कमाउनु भयो।
हजुर
दाम त कलाकारले आफ्नो ठाउँमा होला, कस्तो अनुभूति हुन्छ यहाँलाई?
हजुर, त्यो त व्याख्या गरेर साध्यै छैन दाइ। किनभने हिजो मलाई माया गर्ने मेरो बाबा हुनुहुन्थ्यो, मेरो सन्तान थियो, आज मलाई आम दर्शक हुनुहुन्छ, सबैको माया पाएको छु, त्यसलाई नै साह्रै सन्तोक लाग्छ।
अब एउटा कुनै गीत गाउँ, त्यसपछि बाँकी कुराहरू।
म यो गीत चाहिँ अब गाउँदै जाँदाखेरि सबै गीत गाम गाम लाग्छ दाइ।
हो,
थोरै मेरो इन्दिरा गुरुङ साथीलाई सम्झेँ।
यहाँले अवार्ड पनि पाउनुभयो एकपटक त।
हजुर दाइ, त्यसको कुरा चाहिँ मैले धेरै वर्षको ग्यापमा मैले सिङ्गल गीत निकालेको थिएँ, पूर्वेली गीत। अनि त्यो 2 रुपियाँको बिडी,
2 रुपियाँको बिडी।
हजुर, त्यो गीत निकालेँ। त्यो निकालेपछि मैले 75 सालको चाहिँ इमेज अवार्ड पाएँ। त्यो मलाई सौभाग्य जुर्यो भनौँ न, हजुर जस्तो श्रद्धेय व्यक्तिको हातबाट मैले त्यो अवार्ड पाएको हो नि दाइ। हजुरले सम्झिनु भयो कि भएन? सोल्टी होटलमा भएको थियो, तारा थापा दिदी, दिपक जङ्गम, हजुर दिपक जङ्गम सर हुनुहुन्थ्यो, हजुरहरूको हातबाट मैले त्यो अवार्ड पाएको थिएँ।
तारा थापा दिदी, धन्यवाद। त्यो संस्मरण गर्नुभयो। इतिहासका ती कालखण्डहरूलाई हामीले जीवित राख्नुपर्छ सम्झनाका रूपमा।
हजुर,
अब त्यो गीत के गाउन सकिन्छ कृपया?
थोरै सुनाउँछु।
यो चाहिँ रामकुमार नेपाली भाइलाई धेरै सम्झिन्छु, उहाँले बनाइदिनु भएको गीत हो। 2 रुपियाँको बिडी हजुर एक मोहरको सलाई, एक मोहरको सलाई, मान्छे राम्रो बोली मिठो चाहिएको छ मलाई, चाहिएको छ मलाई, मान्छे राम्रो बोली मिठो चाहिएको छ मलाई, चाहिएको छ मलाई, हुन्छ हुन्न कि नै भन हौ तिम्रो आफ्नै मन। पूर्वेली गीत।
मिठो मिठो, धेरै धेरै धन्यवाद।
हजुर हजुर
यहाँले बिचमा अलिकति गायन क्षेत्रलाई छोड्नुभयो,
हजुर
चर्चा चलेको थियो बजारमा, अब सीता थापा गाउँदिनन् भन्ने पनि चर्चा चलेको थियो, के यो सत्य हो?
हजुर हजुर हजुर। मेरो 60 सालमा बिहे भयो। बिहे पश्चात चाहिँ मैले अलिकति घरतिरै टाइम दिएँ, त्यसपछि बेबी भयो, नानी भयो, नानीलाई टाइम दिएँ, त्यतिखेर चाहिँ मैले छोडेको।
धन्यवाद। आदरणीय दर्शकहरू, पिता वज्रबहादुर थापा, आमा सुमीमाया थापा, दुवैजना माता पिता अहिले स्वर्गमा हुनुहुन्छ। उहाँको सुपुत्री सीता थापाले धेरै गीतहरू गाउनुभएको छ। घर त हाम्रो रामेछाप हो, रामेछापको चेली, त्यसपछि सर्लाही गएर बस्नुभयो हैन?
हजुर हजुर
पूर्वका भाकाहरूलाई यहाँले टपक्क टिपेर ल्याउनु भयो र अहिले पनि लोकगीतको संरक्षण गरिराख्नु भएको छ।
हजुर।
के भन्नुहुन्छ छोटकरीमा एक लाइनमा कार्यक्रम चौतारी नेपाल टेलिभिजनको लागि केही सन्देश छ?
हाम्रो जुन अहिले छ नि दाइ, सुन्ने भन्दा नि हेर्ने प्रवृत्ति बढी भयो के। पहिला सुनिन्थ्यो, हामीले हाम्रो पालामा सुनिन्थ्यो गीत होइन, जब हामी रेडियो नेपालमाबाट सुरु गर्नु पर्थ्यो नि त्यो बेलामा गाउनलाई सुनिन्थ्यो, हेरिँदैन थियो।
पहिले सुनिन्थ्यो।
तर अहिले हेर्ने प्रविधि आयो, लोकगीतहरू जुनै गीत पनि। त्यसले गर्दाखेरि हामी त एकदमै म त एकदमै छायामा परे जस्तो, यो गीत गाउने गायिका उहाँ है भनेर चिनाउनु पर्ने अवस्था थियो। आज यो गीतको बारेमा दाइले जुन कुराहरू राख्ने यो माध्यम बनिदिनु भएको छ, चौतारी कार्यक्रम, चौतारी कति राम्रो, यसमा मलाई बोलाउनु भयो, एक दुईवटा कुरा भए पनि राख्न मौका दिनुभयो, मेरो विगतका कुराहरू पोख्ने ठाउँ बनाइदिनु भयो, हजुर बनिदिनु भयो। दाइ जस्तो मेरो श्रद्धेय गुरुको अगाडि बसेर विगतका कुराहरू भन्ने मौका पाएँ। म त एकदमै हृदयदेखि हजुरलाई धन्यवाद दिन चाहन्छु, साह्रै खुसी लाग्छ।
धन्यवाद छ। नेपाल टेलिभिजन परिवारलाई पनि धन्यवाद यहाँले दिनुभएको छ। निर्धारित समय यहीँ सुसम्पन्न भएको छ। कार्यक्रममा आइदिनु भयो। भावी दिनहरू सिर्जनामय रहन्, यहाँ जस्तो व्यक्तिका सिर्जना सबैले सुन्ने मौका पाउन्। डोटीकी देइजात रावणी बान्नीकी चैतली, सुन मेरा भनेका कुडा हेर मेरी पैतली। निर्धारित समय यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्न चाहन्छौँ। हवस् त, हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।